हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ भने जस्तै हामी सबैलाई समेट्ने, हामी सबैको अभिभावक पोखरामा रहनुहुने भनेर सधैँभरि सम्बोधन गर्थ्यौँ भने आज नजिकमा बसेर त नजिकमै भेटघाट गरिरहन पाएका छौँ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा मरेको शरीर मेरो पनि हो, हस्पिटल गयो भने बाथ भन्नुहुन्थ्यो, अनि लामा जान्नेलाई लाउँदाखेरि के भन्नुहुन्थ्यो भने बिगार भन्नुहुन्थ्यो। आज सबै के रहेछ त, हामीसँगै ईश्वर हुनुहुँदो रहेछ। त आज ईश्वरले अनगिन्ती गवाही पस्किनु भएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, अत्यन्तै पाँचजनाको परिवार थियो, पाँचतिर थियौँ। म बच्चा बच्ची पढाउनु पर्ने, आफै बिमारी भएर अप्ठ्यारोमा परिराखेको। जुन दिन ईश्वरको महिमामा पाइला टेक्यौँ, त्यस दिनदेखि जस्तासुकै अप्ठ्याराहरू आए पनि ईश्वरको महिमामा अगाडि बढिराख्यौँ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलाको जीवन सम्झिँदा र अहिलेको जीवन सम्झिँदाखेरि अहिले ईश्वरको महिमा आए पछाडिको शरीर त आकाश जमिनकै फरक छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी जुन दिनदेखि महिमामा गयौँ, त्यस दिनदेखि जस्ता अप्ठ्यारा आए पनि पछाडि सरेनौँ। यो सत्यको जित हुनैपर्छ। अघि नै हामीले भनाइ के अरे भजन गाइसकेका छौँ, कहाँ छ र सत्यले घुँडा टेकेको होइन हजुर। त्यसैले हामीले सत्यको जित हुन्छ भनेर गरिराख्यौँ। त्यो यसमा पनि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। अस्ति कार्तिक 20 गतेको एउटा मेरो गवाही छ। त त्यसैले पनि त्यो गवाहीदेखि पनि पिताले असाध्यै भित्रैदेखि आत्मादेखि खोलाइदिनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले अब गाउँमा बसे पछाडि हैन, शैतानले समस्या धेरै पारेको, त्यसैले गर्दा अब काम त गर्नै परेको। घाँस काट्न गएको म रुखमा चढेको थिएँ, निकै माथि पुगिसके पछाडि शैतानको खेल रहेछ, भजन गाउँदै थिएँ हैन। अनि भजन गाउँदै माथि चढेको मलाई थाहा छ, माथि पुगिसक्यो मलाई के मन आयो त भन्दा, म दुई भारी घाँस झारेपछि त भोलि मैले काट्नु पर्दैन नि भन्ने मन आयो। अनि माथि चढिसके पछाडि मेरो आँखा बन्द भयो, झ्याप्प भयो। अनि त्यस पछाडि म झरेँ। सर हजुरलाई जाऊँ न त सँगै भनेको, तिमी हिँड्दै गर म पछाडि आउँछु भन्नुभएको थियो। अनि पछाडि सर जानुभएछ, सरले हेर्दाखेरि घाँस पनि छैन, अनि रुखमा पनि देख्नु भएन। अनि एकदम तल झरेको देख्नुभएछ। सर उता घुमेर आउनुभयो। अनि टिपे पछाडि मेरो होस चाहिँ आइसकेको थियो। अनि म घर आउनु पऱ्यो भन्दाखेरि मेरो यो खुट्टै नचल्ने जस्तो, यस्तो यो खुट्टाको त्यो चाहिँ जो हुन्छ नि टेक्ने घुँडाको त्यो चाहिँ यस्तो सड्केको र यस्तो हड्डी नमिलेको जस्तो भएको रहेछ। अनि मैले पनि ईश्वरलाई धन्यवाद। अनि सर हजुरलाई देखे पछाडि मलाई यो चङ्गाइदिनु न, अब मलाई के उन्नति आयो पिता, हजुरलाई धन्यवाद भने। सरले टिपेर ल्याउनु भयो। अलि बारमा बाबु पनि जानुभएको थियो। अनि बुवा छोरा भएर नानी त घरमा हुनुहुन्थेन। अनि टिपेर ल्याउनु भयो। अनि असाध्यै छटपट लाग्छ, असाध्यै पोल्छ, एकदम गाह्रो भइराखेको थियो। अनि के भन्ने, के भन्न आएछ भने ईश्वरलाई धन्यवाद, प्रकाश सरलाई फोन लगाइदिनु न, मलाई निको भइसक्यो भनेर मैले भने पछाडि अनि सर हजुरले फोन गरेर अनि यहाँबाट चङ्गाइ गरे पछाडि त्यत्रो समस्या सबै येशू मसीहमा भागिसक्यो। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि 9 बजेको टाइम थियो सर हजुर, अनि त्यहाँबाट त्यो त्यता धान काट्नेहरू ल म्याम लडौँ भयो भनेर सबैजना 20-25 जना पनि जम्मा हुनुभएको थियो हैन। अनि त्यसैले गर्दाखेरि सबैजनाले अनि हाम्रो चाहिँ अध्यक्ष, हाम्रो चाहिँ अब नाताले हाम्रो देवर पनि पर्नुहुन्छ हैन, उहाँले चाहिँ एम्बुलेन्स बोलाइदिन्छु भन्नुभएको थियो। पितालाई धन्यवाद। पहिला नै म हस्पिटल गइसकेँ, अब कि हजुरका घर जानु परोस् कि उठेर खडा गराउनुहोस् पिता, तपाईँ जान्नुहुन्छ भने। अनि बाबुले पनि नजिकै आउने, मम्मी तपाईँको अनुहार देख्दा त त्यो ब्लड चढाउनु पर्ने भइसकेको छ, तपाईँ आफै मान्नुहुन्न, म के भन्नु भन्नुभएको थियो। अनि सरले पनि जान्छौ त हस्पिटल भन्नुभएको थियो। म जान्न पहिल्यै गइसकेँ कि ईश्वर जान्दो हुनुहुन्छ, म उहाँको काम गरिराखेको छु पिता, अरू गर्ने काम समय दिनुहोस्, बढाइदिनुहोस्, मैले के कमजोरी गरे भने घटाउनुहोस् पिता, मलाई केही थाहा छैन भन्दै अन्य भाषामा बढ्दै गरे पछाडि सर हजुरको चङ्गाइ गरे पछाडि अनि फेरि म अन्य भाषा मात्रै गर्दै बस्दै बस्दै गर्दाखेरि अनि टोयलेट बस्न पनि गाह्रो भइराखेको थियो। सबै येशू मसीहमा फ्याँकेर आज तयार ईश्वरले गरिदिनु भएको छ। यसको लागि पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हामी के गर्दा रहेछौँ त भने हामीले ईश्वर चिनेकै रहेनछौँ। ईश्वरका गहिरा गहिरा कुरा, ईश्वरका आत्माका कुरा त के त, मेरो काम बित्छ, म महिमा जाँदिनँ। कति गलत सोच पिता।
त हामीले आज ईश्वर तपाईँ हुनुहुन्छ। त मलाई त्यो लडे पछाडि के आयो त, अन्य भाषा गर्दै मन खुल्ने समय आयो क्या। म आफै खुसी भएँ। अनि त्यो गर्दै गर्दा भोलिपल्ट महिमा थियो, सरले बाइकमा हालेर लगिदिनु भयो। अनि पर्सिपल्ट अर्को महिमा जाँदा त म आफै हिँडेर जाने भएँ। त यसको लागि पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी समय त अत्यन्तै थोरै छ, त पितालाई यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी शाखामा पनि असाध्यै ठुल्ठुला गवाही ईश्वरले पस्किनु भएको छ। एउटा किडनी फेल भएको नानीलाई के गर्नुभएको छ त, चाहिँ उठाउनु भएको छ। त्यसै गरी आँखा बन्द भएको आउनुभएको थियो, उहाँ म्याम हजुरको पनि आँखा अहिले तयारी जस्ताको तस्तै बनाइदिनु भएको छ। मेरो गवाहीले के त सम्पूर्ण यहाँ आउनुहुने आत्मिक सन्तान सम्पूर्णलाई के त अमृतमय काम प्रकट भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।